आज चाहिँ हाम्रो मोमो खाने प्लान छ, भेज मोमो। सबैजना भेज हुनुहुन्छ भाउजूहरू हो। अन्तखेरि त्यही भएर चाहिँ जुनिका र हामी मात्रै ननभेज। तर इस्कुसको, यो पुरानो इस्कुसको यति दामी बनाउँदैछ बबिताले। यहाँनिर स्पिड बनाउँदैछ। छोरो, के गरेको यो? के गरेको? के गरेको? यहाँनिर आज मोमो खाने हामी। यहाँ दाजु भाउजूलाई पनि मोमो खुवाउने अरे हो।
नखाने।
दाइ त झन् खाने हो।
मोमो चाहिँ
झन् धेर खाने दाइ।
पटै नखाने।
बाबु, ल, किमा पनि रेडी भयो, हुँदैछ, भइसक्नु आँट्यो। दिपिका र बबिताले चाहिँ एकैछिनमा यत्रो बेसी किमा बनायो। देख्न सक्नुहुन्छ, यत्रो ठुलो डेक्चीमा चाहिँ 15 किलो जति किमा बनायो।
15 केजी त अलिक होइन, यो मिक्स
10 किलो? ए, 5 केजी जस्तो किमा बनायो अरे। अलिक बेसी छ 5 केजी त।
8 केजी होला।
8 केजी जति।
10 केजीमा 2 केजी घटाएर।
लु, अब यो कलिलो हातहरूले बनाएको मोमोको टेस्ट गर्नु पर्ला अहिले भरे।
सानो हातले बनाएको।
बुवाले चाहिँ यहाँ फुल रोपेर पानी हालेर पनि गिटी सिटी हालेर यस्तो बनाउनु भएछ। ए।
यता बिहान दाइले उखेर फ्याँकेको थियो कि। त्यो माथि घारी भयो नि त।
माथिको?
अब यो माथि फ्याँकेको थिएन, माथिबाट ल्याएको।
बुवाले फुल रोपेर यहाँ चटकचिटिक पारिसक्नु भयो।
अझै।
हाम्रो चाहिँ मोमो बनाउने स्टार्ट भइसकेको छ यहाँनिर, भेज मोमो। इस्कुसको मोमो खै देखाइदेऊ त, कस्तो भएछ मोमो। आहा, कस्तो राम्रो। यत्रो किमा चाहिँ कहिले बनाइसक्नु होला हौ? कति छ किमा? आम्मामा। यहाँ बबिता भट्टाभट बेलिरहेको छ।
म चाहिँ बोल्नै
पेट दुखेको अवस्था बबिताको, थोरै तातो पानी खाँदै बेल्दैछ। यता दिपिका भट्टाभट बनाइरहेछ, यहाँ भाउजू डल्ला बनाउनु हुँदैछ। यता उता पानी तातिरहेछ मोमोको लागि। हँ? डेक्ची ड्राइभर यता।
यो त कम्ती के अरे? यो त
हुचिङ पर्खिँदा पर्खिँदा बजारबाट।
के गरी आयो, के अरे? हुचिङले के हो? हुचिङ सकिन्छ?
यतिकै चाहिँ अचार बनाउने ड्युटी छ। के को पो अचार बनाउँदैछ नानी तिमी?
आज टमाटर अनि बदाम।
तिल।
तिल।
अन्त लसुन है?
लसुन। अदुवा पनि हाल्छ? अदुवा त हालिँदैन।
हाल्दा पनि अर्कै टेस्ट हुन्छ, तर नहालौँ। अनि दामी बनाउँछ अरे स्मृतिले अचार चाहिँ, तर मैले पनि खाएको छु। अनि त्यही भएर चाहिँ स्पेसल अचार चाहिँ आज हाम्रो स्मृतिले बनाउँदैछ। यहाँनिर टमाटरहरू यसरी काट्दैछ हो।
अलिक भुत्ते भएछ काट्ने चाहिँ, तर।
काट्ने भुत्ते भएछ अरे, बलले मात्रै काट्दै रहेछ।
मासु काटे जस्तो गरेर।
मासु सुकुटी काटेको जस्तो भइरहेछ है। दामी हुने पऱ्यो आज हाम्रो स्मृतिको हातको अचार।
दामी त हुँदैन जस्तो।
स्मृतिको अचार भन्ने बित्तिकै जिब्रोबाट पानी आयो मलाई अहिले।
बल लगाउनु पर्दैछ अहिले चाहिँ।
कति धेरै भुत्ते नि, रेट्ने उयो गर्ने बेला भएछ।
यसो त मलाई अप्ठ्यारो भयो नि त फेरि।
रेती लाउने। मलाई पनि त आउँदैन। मैले लगेर पकाइसकेँ। अब यहाँनिर अरू फेरि बनाउँदैछ बबिता, बसेर मजाले बेलिरहेछ।
किमा हेरेर मात्रै मुछ्ने।
मुछिराख्दा के हुन्छ र अनि?
रोटी खाँदा हुन्छ।
सेतो आँटा होइन त?
दिदीले चाहिँ कस्तो राम्रो गुलेलीमा हालेर बनाउनु।
ओइ, सेतो आँटा होइन? सेतो आँटा त के हुने, भोलि रोटी खानु पनि हुन्छ। छोरी।
हो, त्यही त भने।
पिठो चाहिँ अलिक मुछ्नुपर्ने अवस्था भयो। यहाँ भाइ के खाँदैछ? हुन्छ, मुछिराख्दा। यहाँ भाउजूले आमाम कस्तो दामी लाल पत्थर जस्तै बनाउनु भएछ हौ, गोलो गोलो चाहिँ। के साह्रो। म चाहिँ दुई चुप्टी बाटेर यस्तो मेरो कलिलो हातहरूले मोमो बनाउँदैछु आज, होइन। एकदमै टेस्टी हुनेवाला छ आज। भाउजूहरूसँग हामी यहाँ भाइ पनि मोमो बनाउने छ र?
भयो, अब त हुँदैन।
ए, भाउजू बुहारीहरूको खतरा मोमो बनाउँदैछ। ओए, हाम्रो घरमा आज।
माइली भाउजू, साइली भाउजू, बबिता जेठी भाउजू, यता बुहारी बेल्ने चाहिँ
माइली भाउजूको चाहिँ बसाइ खतरा छ उहिले। बाँसघारीमा यसरी नै बस्ने।
के अरे मन्जु चाहिँ छुट्टिने नि बिचरा।
मन्जु चाहिँ
हँ?
मन्जुलाई पनि धेरै सम्झिरहेको छौँ हामी।
यता कर्किने आमै हुनुहुन्छ, यता भण्डार्ने आमैहरू। मन्जु चाहिँ छैन, मन्जु फिकलमै छ। मन्जु छैन होइन, मन्जु छ तर फिकलमा छ।
मन्जुलाई सबैले मिस गरिरहेको छौँ आज।
मन्जुलाई सम्झिरहेका छौँ।
मिस गरेका छौँ हामी।
उता स्मृतिलाई पनि गरेको छु, सानो बहिनीलाई पनि गरेको छ।
चपाचीलाई पनि गरेको छ।
सबैलाई गरेको छु।
म चाहिँ सबभन्दा धेरै चाहिँ संस्कृतिलाई
स्मृति र म चाहिँ सबैभन्दा धेरै चाहिँ संस्कृतिलाई।
कुरा मिल्छ नि त। अनि
यहाँ यी स्मृतिले चाहिँ यहाँनिर फेरि अचार पकाउँदैछ,
तेल दिएर
तेल धेरै हालेछ र चाहिँ खनाउँदैछ।
ए जर्किन फेरि डल्लो पातलाई।
त्यस्तै लागेर बिस्तारै हाल्नु न।
यो चाहिँ गोबर ग्यास हो, गोबर ग्यासमा पकाउँदैछ स्मृतिले चाहिँ।
अचार खाँदैछ।
गोबर ग्यास चाहिँ यति राम्रो कि साथीहरू, आम्मामा गोबर पनि खेर नजाने, गोबर घोलेपछि ग्यास बल्ने यसरी, अनि पैसा पनि त सेभ हुन्छ। ग्यास भर्नु कति हो यता?
पैसा सेभ हुन्छ।
2000
होइन 2100 कि 2200 होला।
2100 21 पुगिसकेको,
2100 अरे यहाँ ग्यास सिलिन्डर भरेको।
18 थियो अस्तिसम्म होइन?
अन्त चाहिँ
अन्त चाहिँ हामी चाहिँ गोबर उयो गऱ्यो,
गोबर ग्यासमा आधी आधी चाहिँ दिउँसो।
गोबर उयो गऱ्यो, पानीमा घोल्यो ओऱ्यो,
गोबर भन्दा
कसो गर्यो गोबर ग्यासमा जुन क्या?
गोबर उठायो होइन गाईको, सफा सफा पारेर। अनि त्यहाँदेखिको जम्मा चाहिँ 36 किलो हाल्नु भन्छ होइन, पानी र गोबर गरेर। अनि सट्टसँगले घोल्ने हुन्छ ट्याङ्की। त्यसमा यसरी जाँतो पिरेको थाहा छ, त्यो पाराले चाहिँ घोल्नुपर्छ र दही जस्तो बनाउनुपर्छ हो।
थाहा छ। ए गोबरलाई।
अनि सट्ट गोबरलाई अनि सट्ट लगायो ग्यास, ए ग्यास होइन हौ गोबर,
ग्यास चाहिँ आफ्नै लगाएन पऱ्यो।
ग्यास आफै उत्पत्ति हुन्छ होइन कि अब भरिन्छ, ग्यास भरिन्छ। अनि के पकाउनु मन लाग्छ अब, पैसा पनि लाग्दैन। आज सक्यो भने भोलि फेरि ला ग्यास सक्यो, पैसा छैन, कहाँ गएर भर्नु होला भन्नु परेन, तल अघि भरिहाल्छ हो।
गाईले तल गोबर दिइहाल्नुहुन्छ।
गाईले दिइहाल्नुहुन्छ ल।
गाईले होइन भैँसीले एक बाल्टी हग्छ,
भैँसी के गर्छ अरे बबिता?
एक बाल्टी हग्छ एक ताल
भैँसीले?
एकपल्टमा सानो सानो एक बाल्टी हगिहाल्छ।
अनि बनाउँछ नमिठो पाराले,
भैँसीको गोबर त्यस्तो बनाउँछ?
नमिठो बनाउँदैन। अन्त त्यहाँदेखिको चाहिँ ग्यास दामी भरिन्छ होइन। अनि आज ग्यास सकिन्छ फेरि भोलि भरिहाल्छ, केही टेन्सन हुँदैन। गोबर ग्यास चाहिँ
एक बाल्टी हग्छ।
सबैले बनाउनु होला गाउँ बस्तीमा चाहिँ, पैसा पनि नलाग्ने।
गोबर ग्यास बनाउनु चाहिँ कति लाग्छ त नि?
गोबर ग्यास बनाउनु त अब सङ्घ संस्थाहरूमा जानु पर्यो, त्यहाँनिर सम्पर्कहरू गर्नु पर्यो। अनि 10 घरहरू भएपछि उनीहरू आउँछ, मिस्त्री दिन्छ होइन, अनुदान दिन्छ नि त।
ए हो, सरकारले नै?
अनुदान जस्तो एउटा उयो हो त्यो भनेको संस्थाहरूले अब त्यस्तोहरूले दिन्छ।
सरकारले
अनि सबै दिन्छ।
मम्मी के
अब आफूले चाहिँ ढुङ्गा र गिटी बालुवा खाडी मात्रै खन्नुपर्छ।
ए ए कस्तो राम्रो हेर्नु भाउजू।
हो र? आमा 35,000 लाग्थ्यो हाम्रो, 25 25,000
सुरु सुरुमा
तर खाडो त त्यही मान्छेले खनिदिन्छ।
होइन नि, खाडो खन्नु र ढुङ्गा अनि गिटी बालुवा चाहिँ चाहिन्छ आफ्नो। मिस्त्री पनि उनीहरूले दिन्छ, आफूले त खाना दिनु पर्यो।
मिस्त्रीलाई पैसा पनि दिनु परेन?
परेन परेन।
आहा, अनि किन गाउँमा?
चुल्हाहरू त्यो पाइपहरू डल्लै दिन्छ उनीहरूले नै हो।
अनि पाइप अलिक लामो चाहियो भने चाहिँ पैसा दिनुपर्छ, अलिक पुगेन।
अलिक डिस्टेन्स अलिक लामो भयो त्यो ट्याङ्की र यस्तो यो चुल्हाको भने चाहिँ अलिकति डबल पैसा दिनुपर्छ। कति मिटर उनीहरूको कति मिटर मात्रै दिन्छ जस त्यस्तो हुन्छ।
त्यस्तो राम्रो रहेछ त। अनि मान्छेले घरैपछि किन नराखेको यस्तो सुविधा आउँदा पनि है?
त्यो त राख्नुपर्ने हो नि त होइन, गाई पालेको हुँदैन नि त गाई बस्तु
त्यही त नि।
अनि सल्लै नमिलेपछि
त्यस्तो सजिलोमा त सल्लाह मिल्नु पर्ने त।
पहिला पहिला चाहिँ अब मान्छेको बलेन अरे नि त, कति बलेन अरे। अनि पहिला पहिला चाहिँ बत्तीहरू पनि बालेर अब त्यसरी भयो होला, त्यसरी बलेन अरे। अब अहिले चाहिँ त्यस्तो छैन, मजाले बल्छ। हाम्रो जाडो छ जग्गामा पनि हो, मजाले बल्छ।
कति वर्ष भयो यो गोबर ग्यास राखेको?
कति वर्ष भयो भने हाम्रो 3-4 वर्ष भयो होला, 3 वर्ष चाहिँ भयो होला,
धेरै भयो, 3 वर्ष त बेसी भयो।
3-4 वर्ष भयो होला।
3 वर्ष भयो। 3 वर्ष चाहिँ भयो।
हामी 10मा पढ्दा गरेको। अनि
त्यसो गर्दा अर्को ग्यास पनि सेभ भयो, टाइम टाइममा मात्रै चलायो है इमर्जेन्सी हुँदाखेरि, नभए त खाना पनि गोबर ग्यासमा पाकिहाल्छ।
सेभ भयो। यता अब दाउरा पनि बच्यो, फाइदा चाहिँ कति छ?
कति चाहिँ फाइदा छ।
दाउरा पनि बच्यो, अनि अब आफ्नो टाइमहरू पनि बच्यो, किनभने कोही बेला गलेर आएको हुन्छ, त्यो आगोमा तुई तुई पार्नु पर्दैन,
सोते
कतिवटा हेर्नु त,
तुई तुई पार्नु परेन। त्यहाँदेखि
डल्ले कतिवटा दिन्छ?
चारवटा। यो त पिरो छैन होला, 5-6 वटा हाल्न।
बढायो पिरो छैन।
पिरो छ, 6वटा हाल न, 6वटा।
खोर्सानी
डल्ले डल्ले देखाइदिउ त यता संस्कृति। ए संस्कृति हेऱ्यो नि, संस्कृति क्या रहेछ। वाउ।
यम्मी यम्मी छ।
यम्मी यम्मी।
पिरो पिरो।
अहिलेसम्म हाम्रो कुरा भएको चाहिँ के को विषयवस्तुमा भनेर अहिले ढिलो मात्रै भ्लग हेर्न स्टार्ट गर्नुभएको छ भने चाहिँ कन्फ्युज हुनुहुन्छ होला। यो चाहिँ गोबर ग्यासको कुरा गरेको थियौँ है साथीहरू हामीले।
गोबर ग्यासबाट हुने फाइदाहरू।
गोबर ग्यास खोल्ने ओर्ने चाहिँ अब अहिले चाहिँ रात पऱ्यो, भोलितिर देखाउँछु ल म अर्को भिडियोमा यहाँहरूलाई।
विशेष गरी चाहिँ गाउँ बस्तीमा बस्ने मान्छेहरूलाई चाहिँ हो एकदमै चाहिन्छ।
एकदमै चाहिने रहेछ।
बलेर आएको हुन्छ, आगो बल्दैन, टाइम लाग्छ होइन। अनि यता अब सिलिन्डरहरू भर्नु पनि कहाँ पुऱ्याउनुपर्छ, टाइममा ल्याइदिँदैन। अन्त त्यति बेला चाहिँ गोबर ग्यास चाहिँ कति धेरै सजिलो।
सजिलो। एक मात्र उपाय गोबर ग्यास। यता हाम्रो बच्चाहरू पनि फेरि
उनीहरूको आफ्नै
आफ्नै संसार छ यहाँनिर, गौथली।
गौथली।
यो चाहिँ हाम्रो गौथली हो। घरभित्र यसरी बच्चाहरू चारवटा निकालेको छ। यहाँ माउले चारोहरू ल्याउँदै दिन्छ।
कति बेला पुतली आउँछ र खानु भएपछि।
उसले फेरि चारो दिएको खाँदैन रहेछ, मेहनत गरेर खाने जात रहेछ नि त यो चाहिँ। अनि कहाँ कहाँबाट खोजेर एक एकवटा खोजेर लिएर खुवाउँछ बिचरा। यत्रो यत्रो बच्चा थियो, अहिले कत्रो कत्रो। हेर्नु न, पुरा सिनहरू हेर्ने भइसकेको छ नि बच्चाहरू चाहिँ त्यहाँ।
त्यो भुसुना, त्यो के किराहरू आउँदैछ नि, तिनीहरू खानु।
ए, अन्त त्यहाँसम्म आउन सक्ने भएछ होइन? आमै नि पुचुङ रे।
उयो के अरे, घिउ सिमीको त्यो उयो हुन्छ नि त्यो छेउमा, त्यस्तै मुखमा चाहिँ।
अन्डा त घिउ सिमी चाहिँ पो हुँदो रहेछ।
हो। हर्के र बिर्खे भन्ने थियो अरे, होइन?
कहाँ?
अब एकादेशमा।
एकादेशमा?
अनि बिर्खे चाहिँ चङ्खो थियो अरे, हर्के चाहिँ लाटा लाटा थियो अरे। अन्त हर्केको चाहिँ बिहे गऱ्यो अरे। अन्त ससुराली गएको थियो अरे। अन्त हर्के चाहिँ अब लाटा लाटा छ भनेर चाहिँ घरबाट सिकाएर, तैँले चाहिँ अब ससुरालीमा गएर चाहिँ सबै राम्रो भन्नु, नराम्रो केही नबोल्नु भनेर पठाएको थियो अरे। अनि ससुरालीमा गएछ अरे, त्यहाँदेखि सासू ससुराले ज्वाइँ यसपालि त हाम्रो भैँसी मऱ्यो भने, राम्रो, साह्रै राम्रो भन्यो अरे। अन्त ज्वाइँ यसपालि हाम्रो त ऊ पहिरोले ऊ परको जग्गा पनि अलिकति लग्यो भने, ए साह्रै राम्रो भएछ भन्यो अरे होइन। त्यहाँदेखिको अर्को के पनि भने, ए यसपालि त हावाले सबै मकैहरू भाँचेर केही छैन भने, ए साह्रै राम्रो भनेछ। अन्त छक्क पऱ्यो, त्यहाँदेखि घर फर्केर आयो, के भनिस् भने, सबै राम्रो, यस्तो यस्तो भने, मैले सबै राम्रो भने भने। ला, थोक्क त ला त, अब अर्को पालि त बिर्खेसँग पठाउनुपर्छ, बिर्खेले जे जे गर्छ त त्यही गर्नु, कुरा बिगारेछस् तैँले, त्यसरी होइन भनेर फेरि बिर्खेसँग पठाएछ। बिर्खेले जे जे गर्छ त्यही गर्नु भने फेरि बिर्खे गयो अरे, ए, बिर्खे सँगै गयो अरे। त्यहाँदेखिको ससुरालीमा गएर नमस्ते।
हुन्छ।
हजुर।
कुटेर पठायो अनि मलाई यस्तो यस्तो गरेर कुटेर पठायो भनेर के भनिस् त भन्दाखेरि
हो।
ए अँ, त्यसो भने त्यहाँबाट बिर्खे गयो अरे, बिर्खेले नमस्ते गर्दा उसले पनि नमस्ते गर्यो पछि पछि। सबै बिर्खेले जे जे गर्छ त्यही त्यही हर्केले गर्यो अरे होइन। अनि उहिलेतिर चाहिँ खानामा यसो एउटा केरा पनि साइडमा राखिदिने गरेको थियो नि त, खानाको साइडमा। अनि केरा राखिदिएको थियो अरे। बिर्खे चाहिँ यसरी खाउँ भन्दा प्लित्त चिप्लेर गएर दालको भाँडामा पसेछ अरे नि त। केरा चाहिँ अब बिर्खे जे गर्यो त्यही गर्नु भनेछ नि त। हर्के पालो कुदेर उठेर गएर हालेछ अरे उसले पनि
ल।
सक्यो।
त्यस्तो भयो।
दामी दामी। गाउँ खाने कथा हो, के हो यो? गाउँ खाने कथा हो?
किन त्यसो भने? अनि किन त्यसो भइस् त ससुरालीमा गएर सबै कुरा राम्रो, अब मर भन्दा राम्रो भन्छस्, त्यसो भन्नु हुँदैन, नराम्रो भन्नुपर्छ भनेर कि फेरि गयो अरे ससुराली। अनि ससुराली ज्वाइँ हामीलाई त घरबाट जोड्यो भनेर साह्रै नराम्रो भएछ भन्छ। हल गोरु पनि किन्यो यसपालि त भनेर कति नराम्रो भएछ भन्छ अरे। अनि फेरि अनि गाई पनि लैन भैँसी किन्यौ, गाई किन्यौ भन्दा साह्रै नराम्रो भएछ भन्छ।
यस्तो मोमो भएको छ दामी दामी। पाक्दैछ। दाइले यहाँ बसेर पुरा टकटक पकाइराख्नु भएको छ। आगो लाउने, साट्ने, मोमो निकाल्ने सबै दाइको काम हो। दाइले ढकनी नि त दामी बनाउनु भएछ नि। आज त कस्तो अलिकति भए पनि खाने त्यस्तै भइरहेको छ म त। ल, यहाँ जुनिकाले फेरि कथा भन्छ अरे अर्को। भन त बहिनी।
कथा होइन, रियली हो कि त्यो चाहिँ?
के हो?
उहिले
अहिले चाहिँ टोयलेटहरू कसैले देखेको थिएन नि त। हाम्रो जमानामा त टोयलेटहरू थिएन अब।
तिमीहरूको जमाना त होइन होला, अलिक अगाडि होला।
होइन, बाँसघारीमा हामीले नै हो।
ए।
किला ठोकिदिएको पनि हुन्थ्यो हो। किला पनि ठोकिदिएको हुन्थ्यो कोही बेला त। किला भाँचेर तल सिधै।
ला।
यहाँ।
किला समाएर टोयलेट गर्नुपर्ने?
टोयलेट गर्नुपर्ने केटाकेटीमा हो।
मिठो बेसी भयो क्या।
अन्त अब धुनु के को पानी लान्छ? अब के के को मुन्टाहरू भेटिन्छ, अब झारहरू होइन। त्यो झारहरू फुत्त तान्ने बेला साह्रो न साह्रो सिस्नोमा हात पर्थ्यो र टोयलेटै हराउँथ्यो। अब क्या त आत्तिएर। अन्त कोही बेला त्यो उनिउहरू परेर कोरेर म घाउै बनाउँथ्यो हो।
कोरेर।
अन्त स्पिड जानुपर्ने नि अब टोयलेट आउँदा चाहिँ। कस्तो चाहिँ स्पिड जानुपर्ने, अब कति टाढा हुन्थ्यो होइन, बाँसघारीमा हुन्थ्यो, जे होस् अब किला त लाइनै ठोकिदिएको हुन्थ्यो। अन्त अब पछि टोयलेटहरू बन्नेछ अरे, त्यो चाहिँ अब मैले चाहिँ भोगेको होइन, अब कसैले भोगेको अरे।
अन्त?
अन्त कहिले टोयलेट देखेको थिएन अरे, अब यस्तो टोयलेट अब के भन्छ, पेनवाला टोयलेट के?
पेनवाला।
यहाँनिर अलिक उयो हाल्नु न।
त्यति बेला हाफ प्यान्टवाला मात्रै हुन्थ्यो नि?
हाफ प्यान्टवाला।
उता एउटा खाली हो।
हो, त्यस्तो टोयलेट चाहिँ कहिले देखेको थिएन अरे। टोयलेट कहाँ छ भनेर अब पाहुना गएछ अरे नि, टोयलेट कहाँ छ भने यसो देखायो अरे। यसो बाहिरबाट हेर्छ अरे, मन्दिर जस्तो देख्छ अरे उसले त। हो, मन्दिर पो रहेछ यो त भनेर सट्ट दैलो खोलेछ अरे। दैलो खोल्नु त यस्तो हेरेको त त्यो टेक्नेलाई के भन्छ? हो, त्यसलाई त शिवजीको पाइला पो रहेछ भनेर यस्तो ढोगेछ अरे होइन।
ला।
यस्तो गरेर त दुलोमा त्यहाँ पानी पनि रहेछ अरे। उही गङ्गाजल पनि रहेछ भनेर यता छर्केछ अरे। यस्तो हात हालेको त, यस्तो हात हालेको त अपुङ्गो पनि रहेछ भनेर टिका पनि लगाएछ अरे।
टोयलेटको?
अँ। नदेखेर नि अन्त।
साँच्चीको हो यो?
अँ, रियल्ली त अन्त।
ए, रियल्ली कथा रहेछ है लु। साथी हो।
अन्त पहिला कहाँ अन्त हाम्रो जमानामा त्यस्तोहरू थियो त अन्त।
पिटिक पिटिक भयो।
केही त उयो थिएन त्यस्तो, होइन?
गनाएन नि त्यो टिका लगाउँदा चाहिँ? गनाएन नि?
अब गनाए पनि सह्यो होला नि त।
अपुङ्गोमा कपुरहरू हालेको सोच्यो होला नि। अर्कै खाले कपुरहरू।
अर्कै खालको अब यो चाहिँ कपुर चाहिँ।
हजुर।
आउने भन्दा हुन्छ, डाँडा पनि भएको छैन।
यहाँ म चाहिँ यता र उता हिँडिरहेको छु मोमो साट्नु। चप्पलहरू हेर्नु कति छ। ओ, दरो गफ गइरहेको छ। आम्मा।
पुरा सजिलो लाग्छ, आरामले, आरामले बसेर।
आरामले बसेर पिस पेल्नु हुँदैछ नि त।
यसको दाना बनाइदेऊ न मलाई।
दाना?
डल्लोलाई चाहिँ दाना। डल्लो पऱ्यो, डल्लालाई चाहिँ।
डल्लालाई दाना।
दानै जस्तो बनाउनुहुन्छ गोलो गोलो अनि। है? आम्मा, अझै यत्रो।
जुनिकाले बनाएको ठिक्क हुन्छ कि?
अचार?
अचार चाहिँ मिठो पाक्दैछ। अब सेलाएपछि पिस्ने अनि त्यहाँबाट चाहिँ खाने।
आजको स्पेसल अचार। कस्तो बनाउँदैछ बहिनीले चाहिँ? दामी बनाउँदैछ।
जे गर्दा पनि आज रमाइलो नि।
आहा, कस्तो राम्रो बनाउँदो रहेछ त। आम्मामा, लु।
तर
बडो दामी बनाउँदो रहेछ बहिनीले।
बहिनी, ए, बरु त यहाँ अलिक उयो हाल त। बहिनी भन्दाखेरि गए जस्तो हुन्छ।
बहिनी नै हो त नि।
बहिनी नै हो नि।
अर्को नयाँ पिठो सुरु।
खास यहाँ सानीमा पो त।
बबिता?
ए, सानीमा के पो?
हो।
त्यसरी हो नि त।
किन?
बोल बहिनी।
ए।
के पऱ्यो? बहिनी पऱ्यो। के पऱ्यो?
मामाको, ए, मामा पो भन्छ त म त उसको बाबालाई।
हामीले त
बहिनी,
फुपू भन्नु पर्थ्यो अरे, होइन?
ए, अँ।
कसरी?
अनि टेके दाजुहरू चाहिँ म जेठाजु मान्छु त अन्त।
ए।
टेके दाजुहरूको आमा र हाम्रो मावला खजुरामा चाहिँ फुपू भनेर नि त।
तर आन्टी
कोही कन्याम, कोही कन्याम त।
तर फुपूलाई नि त आन्टी भन्छ नि त, होइन?
त्यही भएर त म दाजु भाउजू भन्छु त अन्त। दिदी भन्दिनँ कि।
आन्टी, तिनवटा मक्टु त ए उहाँ रहेछ।
ढाड दुखेर मलाई
अचार पिस्नुको लागि स्मृतिले चाहिँ यसरी पकाउँदो रहेछ। प्याज, टमाटर, त्यहाँदेखि बदाम, त्यहाँदेखि तिलहरू भुटेर लसुन अन्त यसरी पकाएर सेलाउँदो रहेछ। अनि मिक्सीमा पिसेर चाहिँ अचार यस्तो मिठो बनाउँदो रहेछ। उसको रेसिपी मैले यहाँहरूलाई सुनाइदिएँ। अहिले स्मृति छैन, बाहिर गएको छ, मार्छ होला मलाई उसको। मोमो खै। अझै। दामी।
यहाँ चाहिँ बुवा र दाइ खानुहुँदैछ मोमो, थप्दै खानु है यतै मक्टुबाट। के दिनु पानी? पानी बुवालाई चाहिँ पर्छ, दाइलाई त पर्दैन।
पानी त दिनुपर्छ।
मलाई पर्दैन।
बुवालाई चाहिँ।
त्यो किटलीमा पनि पानी थप्नु।
रोटी बेल्नु भएको? के गर्नु भएको?
रोटी बेलेको भन न।
मोमो पाक्यो छोरा, नखा, त्यो खाउँछ मिठो।
यता हेर त छोरी, बहिनी।
एकदम अगायो।
अगायो?
टन्नै खाइयो मोमो।
के अगाउँछु? अगाएको भएदेखि त्यो एक थाल उब्रिरहेको छ।
ए, यतै खाइँदैन, खान सकिँदैन अब।
यहाँ सङ्गीतालाई नै हालिदियो।
मोमो खाँदैछ यहाँनिर लाइनै बसेर। मिठो छ। म चाहिँ अचार खान्छु नि।
हुन्छ, अलिअलि खाने बानी छैन हो।
बबिता।
झ्यापै।
बबिताले बेसी मोमो खाएन। भयो फेरि हेर्नु न अचार हालिदिएको।
दाउराहरूलाई जस्तो।
त्यो सरलाई पनि राखिदियो। कसलाई साइला।
चाहिँ स्मृति र म चाहिँ बबितालाई माथि देवीथानसम्म पुर्याएर भर्खर आएको। अन्त यहाँ बाटोमा आउँदा आउँदै म चाहिँ चिप्लेर, चिप्लेँ हो। अन्तखेरि चाहिँ चिप्लेर लडेँ कन्ट्रोल गर्दै। स्मृति हाँसेर झन्डै मऱ्यो। अन्त यस्तै हो आज।
पेटै दुखिसक्यो हाँस्दा।
पेटै दुखिसक्यो आज बेसी हाँसेर। अब आजको लागि यस्तै हो। हाम्रो भिडियोलाई हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you so much for watching. Love you all.